सुन्नु न, यहाँ सुन्नु, तपाईँको मात्रै कुरा सुन्ने, यहाँ हेर्नु, यहाँ हेर्नु, तपाईँको मात्रै कुरा सुन्ने।
सुन्नु एउटा कुरा, तपाईँहरू पनि सुन्नु सुन्नु न, तपाईँहरू सुन्नु।
तपाईँले कुन आधारले पैसा तिर भनेको?
अनि गाडी यहाँ आएर ठोक्यो के गाडी।
तपाईँको मात्रै किन विश्वास गर्ने? उसको पनि कुरा सुन्नु न, उसको पनि कुरा सुन्नु।
सुन्नु ल, यता सुन्नु,
तपाईँ उसले रोकेको ठाउँमा भएको भनिरहेको छ, तपाईँले आफ्नो कुरा राख्नु।
सुन्नु त मैले भने नि तपाईँलाई।
झ्याप झ्यापी रोकिदिन्छ क्या, प्यासेन्जर हाल्नलाई हो क्या भाइ?
अर्को गाडीले पनि भन्दै थियो यसलाई समात्नु भनेर।
अर्को गाडीले पनि भनेको छ अरे, अर्को गाडीले नि भनेको छ अरे होइन। प्यासेन्जर हाल्नको लागि चाहिँ यिनीहरूले यसरी बिचमा झ्याप्पै रोकिदिन्छ, अनि हामी पछाडिबाट एउटा स्पिडमा आइरहेको हुन्छ, अनि त्यो स्पिडमा आएको आउँदाखेरि चाहिँ उनीहरू झ्याम्म रोकेपछि हामी जुत्ने हो क्या। अनि गल्ती कसको? हाम्रो देख्छ क्या फेरि है।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, ब्युटिफुल पिपल, वाट्सअप। सो तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो अहिले मैले चाहिँ किन भिडियो अन गरेको भने मलाई एउटा सानो कुरामा बोल्नुपर्ने थियो र त्यसमै म एक दुईवटा कन्टेन्ट पनि हालेर मैले लाइक यो भिडियो बनाइरहेको छु। खास गरी भिडियोको मोटिभ चाहिँ के हो भने like I have been helping people ambulance होइन, टु रेस्क्यु गरेर म डेस्टिनेसनसम्म पुगाउनलाई मैले धेरै हेल्प गरिरहेको छु नि त एम्बुलेन्सहरूलाई। सो अब मान्छेहरूले चाहिँ अब खालि त्यस्तै एम्बुलेन्सवाला कन्टेन्ट खेलायो होइन, अनि अब लाइक त्यो अनुसार भ्युज खानलाई यहाँ उहाँ दुनियाँ होइन, अब अफ the screen पनि गर्नु मिल्थ्यो नि त भन्ने कुराहरू होइन। अब कमेन्टहरू मैले पर्सनली रिप्लाई गर्नु चाहिँ पाउँदैन, तर सबै कमेन्ट पढ्नु चाहिँ पढ्छु, मैले लाइक चाहिँ गर्छु है, लभ रियाक्ट चाहिँ गरिरहेको हुन्छु। सो त्यही हो मैले भन्नु खोजेँ, त्यही बारेमा चाहिँ मलाई कुरा गर्नु मन थियो। त्यो चाहिँ किनभने आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ लाइक मेरो मम्मीको ब्रेन ट्युमरको अपरेसन गरेको थियो। त्यति बेला म 6 मन्थ वीर हस्पिटल बसेको हो क्या। अनि त्यही टाइम ड्युरेसनमा लाइक भोलिपल्ट अपरेसन गर्नुपर्ने थियो। अनि आजको दिन चाहिँ अब लाइक एमआरआई गर्नलाई उहाँ दरबारमार्ग लिएर दरबारमार्गमा थियो क्या। अब हुन त लोकेसन त अब त्यहीँबाट त्यहीँ नै हो नि, खास गरी भन्नुपर्दा त होइन, वीर हस्पिटलबाट दरबारमार्ग एमआरआईको लागि। तर त्यहाँसम्म पुग्नलाई लाइक नर्मली पनि मलाई 3 घन्टा कि 4 घन्टा लाग्यो क्या एम्बुलेन्समा। म अगाडि ड्राइभरसँगै बसेको थिएँ ठुलोवाला एम्बुलेन्सको। अनि त्यही भएर अनि अहिले मैले यसरी बाटोमा एम्बुलेन्स मेरो वेमा भेट्दाखेरि लाइक मलाई त्यो ओल्ड डेजहरूले हिट हान्छ क्या माइन्डमा। So that's why I will like to हुन्छ नि स्कटिङ गरेर एम्बुलेन्सलाई हस्पिटलसम्म छाडिदिन मेरो मनबाट हो क्या त्यो मैले गरेको है। सो मैले अफ the screen पनि पहिलादेखि नै गरिरहेको छु यस्तो धेरै, मैले धेरैजनालाई पेट्रोलदेखि लिएर है, अनि लाइक जो पनि अवरमा परेको हुन्छ नि बाइक स्कुटर धपालिरहेको त्यस्तो देखेँ भने पनि म सोधिदिन्छु क्या हाइवेमा। एटलिस्ट सोधिदिँदा पनि उहाँहरूलाई कति उयो हुन्छ क्या, केही भयो बा अब आफूले गर्नु सक्ने छ भने त I always मैले उद्धार गर्छै गर्छ होइन, तर नसकिने खण्डमा मात्रै हो। तर अहिलेसम्म मैले कतिजनालाई गराएको छु होला क्या त्यस्तो, र मसँग भिडियो पनि छ टन्ने क्या, तर मैले तिनीहरू अपलोड गरेको छैन क्या, किनभने मान्छेहरूले फेरि अलिक धेरै नै गऱ्यो भने चाहिँ त्यस्तो सोधिदिनु हुँदो रहेछ। त्यही कुरालाई चाहिँ मैले हटाउनको लागि चाहिँ मैले यो भिडियो चाहिँ मेरो स्पेसली त्यसकै लागि मैले बनाउनु खोजेको हो क्या, त्यही बारेमा कुरा गर्नलाई हो। सो म चाहिँ ग्यारेजबाट निक्लेको अनि त्यहाँ मेरो काममै हिँडिरहेको हो म, अनि यहाँ एउटा क्लाइन्टसँग जानुपर्ने थियो। सो त्यही भएर अनि एकछिन भाइको बाइक लिएर निक्लेको होइन, मेरो बाइक चलाउँदा कति चलाइरहनु होइन, यसो बेला बेला ड्युक सिक पनि चलाउनु पर्छ भनेर हाम्रो मेरो प्रवेश भाइको प्रेक भाइको ड्युक हो यो चाहिँ। सो त्यही चलाउनलाई मात्रै हो। एकछिन के भयो यहाँ,
गाडी यहीँ राखेर ट्राफिक पनि आउँछ, त्यो सब थोक आउँछ।
के भयो?
पनि सार्दिनँ।
स्पिड त थिएन, मैले स्लोमा हालेको थियो, म काम लाग्थ्यो, झ्याप्पै रोकेँ क्या। त्यसपछि म यता ठ्याक्कै ठोकेँ।
ब्रेक नगर्ने भएपछि बाइक टिभीमा हिँड्नु पऱ्यो नि त।
ए त्यसले चाहिँ रोकाएको?
उसले रोकायो,
लिमिट त हो नि, अब स्पिडमा भयो भने मान्छे मरिहाल्छ नि।
स्पिडमा त लिमिटमा गर्नु पऱ्यो नि त, बाइक चलाउनु पऱ्यो नि त।
स्पिड भए मान्छे मरिहाल्ने नि। उसले ठ्याक्कै रोक्यो, मैले यता काम लाग्थ्यो।
तपाईँको चाहिँ, तपाईँले भन्नु खोजेको चाहिँ कस्तो, तपाईँको विचारमा चाहिँ के भयो, तपाईँको विचारमा चाहिँ के भयो भने क्या यहाँ अहिले?
मेरो चाहिँ बनाइदिनु पऱ्यो, कस्तो भन्नु खोज्यो?
तपाईँलाई उनीहरूको गल्ती लाग्छ?
पछाडिबाट ठोक्यो,
हजुर,
उसले पछाडिबाट ठोकेको।
पछाडिबाट ठोक्यो।
ऊ पछाडिबाट ठोक्यो होइन त?
ब्रेकले नि भ्याएन क्या त्यसको।
हो।
गाडी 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 कुदिरह होइन, सुन, उताबाट
सँगसँगै थियो कि हामी होइन, सँगसँगै थियो, झ्याप्पै रोक्ने
अनि सुन्नु न, एउटा कुरा, यहाँ किन रोक्नु भएको?
उता सुन्नु, पहिला पहिला सुन्नु न कुरा,
यहाँ किन रोकेको?
ए रोकेको छैन, ड्याङ्ग उसले ठोक्यो।
पहिला सुन्नु।
बन्द गर तिम्रो क्यामेरा।
उसले गाडी हिँडिरहेको गाडीलाई उसले
रोकेको बेला ठोक्यो होइन?
रोक्यो ड्याङ्ग त्यो
ठोकेको क्या, हिँडिरहेको गाडीलाई उसले ठोकेको,
रोक्यो, हिँडिरहेको गाडी ठोक्यो। ए बन्द गर नि तिम्रो क्यामेरा।
रोकेरै ठोकेको नि होइन?
ए
रोकेरै ठोकेको नि होइन?
रोकेर होइन।
रोकेरै ठोकेको नि, रोकेरै ठोकेको नि,
रोक्यो, ऊ रोक्थ्यो अरे, हामी झ्याप्पै भ्याएन यता गरेर।
अँ रोकेरै गरे हो नि। ल के बोलाउने, को बोलाउने अरे?
यता सुन्नु,
मसँग राइट छ, पाउँछ मैले, बुझ्यो? पाउँछ।
धम्की दिएको है भाइ।
धम्की दिएर चुप भने, चुप। धम्की दिएन मैले, चुप लाग भने। रोक्थ्यो यो भाइले झ्याम्मे हान्ने क्या यो गाडीलाई क्या।
कसलाई?
अन्त यो बिच बाटो किन रोक्छ होला?
होइन, अर्को यसको ड्राइभिङ त अरूले पनि देखाएको रहेछ नि होइन?
रोकेको छ उसले भन्दै थियो मलाई।
अनि मलाई त त्यही भएर रिस उठ्यो क्या भाइ, क्यामेरा बन्द गरेर क्या। मसँग फुल राइट छ नि, मैले क्यामेरा गर्नु पाउँछ नि। ल सर, बिलबुक भइहाल्छ। यो गाडीको यो पनि तिमी नम्बर सम्बर फोटो खिचिराख। मान्छेलाई के भयो कसो भयो त छैन, मा उसलाई पैसा तिराउनु हतार क्या गाडीको, त्यो गाडीमा जुधेको पैसा तिर्ने क्या।
अनि गाडी यहाँ आएर ठोक्यो क्या गाडी।
तपाईँको मात्रै किन विश्वास गर्ने? उसको पनि कुरा सुन्नु न, उसको पनि कुरा सुन्नु।
सुन्नु सुन्नु, यता सुन्नु,
तपाईँ उसले रोकेको ठाउँमा भएको भनिरहेको छ, तपाईँले आफ्नो कुरा राख्नु पर्छ।
सुन्नु त मैले भने नि तपाईँलाई, सुन्नु एउटा कुरा, तपाईँहरू पनि सुन्नु, सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु, पोइन्ट सुन्नु, पोइन्ट अफ भ्यू सबैको सबैको हेर्नुपर्छ।
सुन्नु न, यहाँ सुन्नु, तपाईँको मात्रै कुरा सुन्ने, यहाँ हेर्नु, यहाँ हेर्नु, तपाईँको मात्रै कुरा सुन्ने। तपाईँले कुन आधारले पैसा तिर भनेको? उसको पनि कुरा सुन्नुपर्छ, उसको पनि सुन्नुपर्छ।
हेरौँ न त ल, सबैको के छ के छ बराबरै छ।
तपाईँहरूले किन उसलाई तिराउ तपाईँको ठोकेको थियो भने तपाईँहरूले माइनर लाइक अलिकति पाए त मिल्थ्यो पनि होला नि होइन? ल ट्राफिक सर आयो, कुरा गरौँ न।
सँगसँगै आएर हामी
फोटो खिच्नु त
ल
गल्ती छ भने झ्याप झ्यापी रोकिदिन्छ क्या, प्यासेन्जर हाल्नलाई हो क्या भाइ।
अर्को गाडीले पनि भन्दै थियो यसलाई समात्नु भनेर।
अर्को गाडीले पनि भनेको छ अरे, अर्को गाडीले नि भनेको छ अरे होइन, प्यासेन्जर हाल्नको लागि चाहिँ यिनीहरूले यसरी बिचमा झ्यापे रोकिदिन्छ, अनि हामी पछाडिबाट एउटा स्पिडमा आइरहेको हुन्छ, अनि त्यो स्पिडमा आएको आउँदाखेरि चाहिँ उनीहरू झ्याम्म रोकेपछि हामी जुत्ने हो क्या। अनि गल्ती कसको हाम्रो देख्छ क्या फेरि है, लाइक उनीहरूको पोइन्ट अफ भ्यूमा है, ड्राइभरहरूको पोइन्ट अफ भ्यूमा गल्ती हाम्रो देख्छ अरे है, हाम्रो देख्छ अरे। लाइक
के भन्नुभयो दिदी?
चलाउनु भएन नि त, बसको ड्राइभरले कस्तो चलाइरहेको थियो कि, यस्तो यस्तो चलाइरहेको थियो।
दिदी बसको प्यासेन्जर हो?
मान्छे हो त यहाँबाट हुनु पर्यो।
दिदी तपाईँ बसको प्यासेन्जर है? के गरेको थियो अरे बसले?
अँ झऱ्यो।
बसले के गरेको थियो अरे?
हो, यहाँ मान्छेसँग ल्यायो, त्यहाँ चढायो, अनि त्यो उता फर्कायो कि फेरि फर्काएर फेरि बिचमा कोसँग रिसाएछ कि कोसँग कम्पिटिसन परेको रहेछ, अनि आयो कि।
ए
जस पहिल्यैदेखि सन्किरहेको थियो ऊ।
यहीँबाट हो सन्केको, यो सामान
ए ल हस् दिदी, धन्यवाद धन्यवाद।
उसकै गल्ती है।
यो पप्पु मेरो ब्याग बोको त। होइन होइन, भयो भयो, तिमी बस, बस त बिस्तारै।
होइन,
हिँड हिँड। मैले अलिक क्याप्चर गरिनँ होला क्या त्यो, म अलिकति परै थिएँ क्या।
म अगाडि छिरिसक्दैन त्यो सँगसँगै त्यो झ्याप्पै रोक्यो, त्यो
होइन, त्यसले त त्यो भन्यो त यहाँ दिदीले, अनि रेस खेल्दै आइरहेको थियो अरे कुन चाहिँसँग,
झ्याप्पै रोक्यो त्यो झ्याप्पै। स्पिडमा पनि थिएन म, झ्याप्पै म स्पिडमा आयो म त्यो उतापट्टि
स्पिडमा भए त मरिहाल्छ नि यार।
म ठाउँको ठाउँमै मैले खुट्टा च्याप्पै समातेँ नि। खुट्टा मातेर भए त अरूले पनि हान्नु सक्छ अरू लडा भए त अरू त्यो गाडीले भन्दै थियो नमाएर माऱ्यो गयो, त्यो काम नगर्ने।
होइन, त्यहाँ पब्लिकले नि भनिरहेछ नि। तिमी पहिला उसलाई मेडिकल चाहिँ लगौँ न एकचोटि, मेडिकल चाहिँ लगौँ न एकचोटि।
यहीँ अप्रिन्छ होला है त्यो डेटोल त यहीँ लाउँछ,
हजुर, ए उता आयुर्वेदिक रहेछ भाइ त्यहाँ।
डेटोल लाउँछ होला यहाँ त।
पख ल, डेटोल छ, डेटोल सेटोल छ र?
बसको ड्राइभर यहीँ आएर रहेछ नि त, कस्तो हेर्नु खोजिरहेको रहेछ भने यार।
अँ रहेछ, लास्ट हेप्नु खोजिदिएर क्या।
त्यो भिडियो बनाउनु भएको छ नि त्यो आन्टीले भनेको।
अँ छ।
ए अघि त नर्मलै थियो, पछि
मान्छेलाई लाइक त्यो गाडीको जुन बाटो हुन्छ नि, बाटोको बिचमा क्या होइन, हामी आफै कमन सेन्सले सोचौँ न, एउटा हाम्रो आफ्नै वेमा आफ्नै लेनभित्र कुदिरहँदाखेरि आफै गएर त्यो गाडीको पछाडिलाई हान्छ हामीले। कसरी हान्छ भन्दाखेरि अगाडिकोले चाहिँ रोकिदिएपछि पो गएर ठोकिने हो होइन र? अनि अगाडिको त्यसरी गएर ठोकिएपछि इफ त्यो ड्राइभरको भनाइअनुसारले स्पिड थियो अरे, स्पिड थियो र त्यो स्पिडमा यसरी ठोकिँदाखेरि त्यति मात्रै हुन्छ? बाइक चोक्टा चोक्टा हुन्छ, गाडीको त्यो पछाडिको त्यो सबै ब्राङ ब्रुङ फुट्छ स्पिडमा भएको भए। अनि कुन एङ्गलले के?
त्यसले रोक्नु पऱ्यो, लेफ्ट साइडमा लगेर रोक्ने होइन त दाइ।
अनि
लेफ्ट साइडमा एउटा बस छिर्ने बाटो नै छ कि त्यसले बिचमै रोक्छ, त्यसले बिचमै रोक्छ।
एउटा अर्को बसै छिर्छ भने अनि अब मान्छेलाई के भयो कसो भयो त छैन, पैसा तिर्दै क्या एक्लै उनीहरूलाई चाहिँ हेपिरहेको रहेछ क्या त्यसरी। ट्याक्क म पुगेपछि नि त्यसपछि चाहिँ मलाई उसले भिडियो बन्द गर भनेर भन्यो। अनि त्यसपछि मेरो पारा तात्यो, त्यसपछि तँको मको होइन
त्यसो त्यो बसको प्यासेन्जर नै भने खाएको त्यो आन्टीले हामीलाई।
प्यासेन्जरले भनिरहेछ सबै कुरा।
उता अर्कोसँग न्यु उता अर्कोसँग
रेस खेलिरहेको थियो अरे क्या, रेस। अब यसरी यसरी रेस खेल्छ क्या, त्यो कसको लागि भन्दा प्यासेन्जर उठाउनलाई क्या, प्यासेन्जर उठाउनलाई रेस खेल्छ क्या यिनीहरू।
होइन, यता आउँछ नि ऊ, फर्काएर गएर अर्को बससँग झगडा गरेर आएर क्या अघि नै आन्टीले भनिराख्नु भएको थियो त।
ए फर्काएर फेरि अर्कोसँग झगडा गरेकोले
फेरि फर्काएर आएर यता
त्यही रिसमा कुदाएको रहेछ।
अनि यस्तो केयरलेस गर्छ क्या, यस्तो केयरलेस गर्छ।
लास्टमा गल्ती हामी
अनि लास्टमा गल्ती चाहिँ अनि यता बाइकको रे स्पिड भयो, बाइक स्पिड भयो भन्दै सक्यो।
रोडको बिचमा।
हामीलाई दोष दिन्छ अरे,
अँ भनेको।
त्यस्तो दिन्छ अँ भनेको डिस्टेन्समा हिँड्नु पऱ्यो, यताउता दिइरहेको कि।
दोष। ए डिस्टेन्समा हिँड्नु पऱ्यो अरे, कसले भने? ट्राफिकले?
यत्रो ठाउँ खाली छ क्या उतापट्टि हेर न उतापट्टि।
अनि ट्राफिकले भने हो?
अँ बिच बाटोमा रोक्नु
अँ अघि भन्दै थियो
ए बिच बाटोमा चाहिँ रोक्नु मिल्छ अरे साझा बस चाहिँ,
हुँदैन नि।
अब हेरौँ के
बसहरू चाहिँ बिच बाटोमा। यता हेरौँ न, हेरौँ एकछिन बसौँ न।
बिचमै छैन त, अब यत्रो ग्याप छ अनि बिचमै त हो नि यो त।
अनि यत्रो ग्याप छ,
त्यो प्यासेन्जर लिने भए यहाँबाट ज्यादा जानु पऱ्यो नि होइन।
अनि हो नि।
प्यासेन्जरले के भन्दै थियो? सुन्नु सुन्नु, त्यो प्यासेन्जरले के भन्दै थियो थाहा छ?
हजुर के भन्दै थियो?
त्यो अघि नै त्यो के भएको रहेछ त्यहाँ होइन, अनि अरूसँग झगडा परेको रहेछ, त्यही रिसमा कुदाएको रहेछ।